कस्तो भाग्य दियौ खै भावी, आफ्नै जीवन अर्कैको हक दाबी। कस्तो भाग्य दियौ खै भावी, आफ्नै जीवन अर्कैको हक दाबी। पिजडाको चरी जस्तै हुनुपर्ने, पिजडाको चरी जस्तै हुनुपर्ने, अर्कैको हातमा जीवनको ताला चाबी। कस्तो भाग्य दियौ खै भावी, आफ्नै जीवन अर्कैको हक दाबी। आदरणीय प्रिय साहित्य प्रेमी मनहरू, हार्दिक नमन, मुक्तकीय अभिवादन प्रकट गर्न चाहन्छु। यति बेलाको बसाइमा भने मुक्तकार अमृता पुन मगर दैलेख हाल अछाममा अवस्थित मुक्तकार अमृताजीको यही मुक्तकसँगै अन्य केही मुक्तकहरू तपाईहरू सामु वाचन गर्ने जमर्कोको साथ तपाईले हेर्दै र सुन्दै गरिरहनु भएको साहित्य त्रिवेणी युट्युब च्यानलको यो बसाइमा फेरि पनि म तपाईको एउटा साथी प्रेम निश्चल मन आवाजमा उपस्थित भएको जानकारी गराउन चाहन्छु। अवश्य पनि स्वीकार्नुहोला। आदरणीय साहित्य प्रेमी मनहरू, अब भने म लाग्दछु ढिला नगरिकन मुक्तकार अमृता पुन मगरजीका यिनै मुक्तकतर्फ। उसँगै देखेका सबै सपनाहरू फुटाउँछु, हरपल उसलाई सम्झने बानी छुटाउँछु। उसँगै देखेका सबै सपनाहरू फुटाउँछु, हरपल उसलाई सम्झने बानी छुटाउँछु। यदि म बिना रमाउँदै बाँच्न सक्छ भने, यदि म बिना रमाउँदै बाँच्न सक्छ भने म पनि ऊ बिना बाँच्ने हिक्मत जुटाउँछु। उसँगै देखेका सबै सपनाहरू फुटाउँछु, हरपल उसलाई सम्झने बानी छुटाउँछु। बाँचुन्जेल बोलौँ सबैसँग मिठो बोली, कसलाई थाहा छ जीवन आज हो कि भोलि। बाँचुन्जेल बोलौँ सबैसँग मिठो बोली, कसलाई थाहा छ जीवन आज हो कि भोलि। ठुलो सानो तेरो मेरो किन भन्नु पर्यो, ठुलो सानो तेरो मेरो किन भन्नु पर्यो, आखिर मरेपछि जानु छ सबै त्यही खोली। बाँचुन्जेल बोलौँ सबैसँग मिठो बोली, कसलाई थाहा छ जीवन आज हो कि भोलि। मुस्कुराए तिमी जति पीर भए पनि लुक्छ, तिमीलाई चोट लाग्यो भने मलाई दुख्छ। मुस्कुराए तिमी जति पीर भए पनि लुक्छ, तिमीलाई चोट लाग्यो भने मलाई दुख्छ। बरु मलाई दुःखै दुःखले घेरोस्, बरु मलाई दुःखै दुःखले घेरोस्, तिमीलाई केही नहोस् यति भए पुग्छ। मुस्कुराए तिमी जति पीर भए पनि लुक्छ, तिमीलाई चोट लाग्यो भने मलाई दुख्छ। अभाव हुन दिन्न मायै मायाले घेरिदिनेछु आमा, हजुरको प्रत्येक सुख दुःख हेरिदिनेछु आमा। अभाव हुन दिन्न मायै मायाले घेरिदिनेछु आमा, हजुरको प्रत्येक सुख दुःख हेरिदिनेछु आमा। सुखै सुख दिउँला त भन्न सक्दिनँ म, सुखै सुख दिउँला त भन्न सक्दिनँ म, हजुरको इज्जत ढाक्ने लुगा फेरिदिनेछु आमा। अभाव हुन दिन्न माया मायाले घेरिदिनेछु आमा, हजुरको प्रत्येक सुख दुःख हेरिदिनेछु आमा। लौ त हौस् त आदरणीय साहित्यप्रेमी मनहरू, आजको बसाइमा भने मुक्तकार अमृता पुन मगरका यिनै मुक्तकहरूमा मेरो वाचनलाई यही नै बिदा माग्न चाहन्छु। अवश्य पनि योभन्दा पहिले आजका मुक्तक स्रष्टा मुक्तकार अमृता पुन मगरजीका मुक्तक लेखन तपाईलाई कस्तो लाग्यो? साथै।
मेरो वाचन। तपाईको मनमा लागेको जिज्ञासा जस्ताको तस्तै झर्को नमानिकन तपाईले हेर्दै र सुन्दै गर्नुभएको साहित्य त्रिवेणी युट्युब च्यानलको कमेन्ट बक्समा गएर आफ्नो प्रतिक्रिया भने लेख्न, टाइपिङ गर्न अवश्य पनि नबिर्सनुहोला। यति भन्दै आजको बसाइबाट छुट्टिनु पर्ने हुन्छ। छुट्टिनु पूर्व धेरै धेरै धन्यवाद आजका मुक्तको स्रष्टा मुक्तकार अमृता पुन मगरजीलाई। यहाँको साहित्य यात्रामा तपाईको कलम हमेसा ताजै रहोस्। यहाँलाई साहित्य यात्राको अनवरत शुभकामना। साथै जसले हेर्नुभयो, जहाँबाट हेर्नुभयो, यहाँलाई धेरै धेरै धन्यवाद दिँदै आजको बसाइबाट भने म तपाईँको एउटा साथी प्रेम निश्चल मन यो बसाइबाट छुट्टिने अनुमति माग्दछु। हवस् त, धन्यवाद।